हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ फेरि पनि अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि यहाँ उपल्ला चौर जाने भनेर सतङ पतङ गरेको, तर नजाने भयो। छामाले माथि आइजाऊ न है भन्नुहुन्थ्यो, हिजो नि बोलाउनु भएको थियो, हिजो गइनँ होइन, आज जान ल त नि भनेर हिँडेको। पछि दिदीलाई छिटो निस्कि दिदी भनेर फोन गरेको त किन जाने उपल्ला चौर, छामा यहीँ आउनुभयो भन्छ। झन् ठिक भयो, घाममा घाममा जानु परेन होइन। अनि हजुर जाँदैछु माथि माइततिर, अनि बजारतिर पनि जाने काम छ हल्का फुल्का, के कस्तो हुन्छ हेरौँ होइन। घाम छ घाम। अहिले आएर तपाईँको बानी ठिक लाग्न छोड्यो मलाई। नमस्ते। अयो उपल्ला चौर बोलाएर यतातिर आएर भयो नि।
होइन कि यस्तो काम भएर भाइ।
धन्न म उता त ढिकढिकबाट गएको भए के गर्नु त।
होइन, मैले के सोचेँ भने त भोलि नभए पक्कै जानु कहाँ त्यहाँ आउँछ नै भनेर भने है, एकैछिनमा त यो त यस्तो रातो रातो यस्तो त भइसकेछ, यस्तो भइसक्यो है, तेरो तल गएर सुकाउने थिचेर सुकाउँछु भनेर डुबेरै यसलाई भनेर एकछिनपछि त।
आमा हेलो। निन लाइट छ। क्या है ये?
पोखराको अचार बनाएको।
क्यों है ये? क्या है ये? आलु बखराको? त्यसै मिठो हुन्छ कि आलु बखराको अचार बनाउनु? आइज बाहिर, बाहिर यस्तो शीतल आउँछ रे, बाहिर भित्र खुट्टा खप्टाएर बस्या।
तर मैले त उयो सेयर गरेको थिएँ कि थिएन।
के?
के अरे पङ्खा लाउँदाखेरि ठुलो लाउँदाखेरि नाक त के सियान बग्छ रे। अनि ठिक्कको लाउँदाखेरि के भन्थ्यो, लामखुट्टेले टोक्छ कि के भन्थ्यो, के भने मलाई त्यो होइन हाँसेको।
हामी चाहिँ बजार गएर आयौँ साथीहरू। बजार दिनभरि काम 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 काम, तिन ठाउँमा काम गऱ्यौँ अनि त्यसपछि आयौँ। अघि त गर्मी भएको थियो, अहिले शीतलो भएको। यहाँ चिउँदा कति शीतलो हुन्छ र होइन। अनि यसलाई चाहिँ मैले भारी बोकेको छु। इधर दिखाओ। तू पैसा पैसा करती है, तू पैसे पे क्यों मरती है? ल्या ल्या। नहसाइ त। आयो। के अरे, के भन्नलाई फेरि पिलिक हेरिस। अब चाहिँ छामा पनि माथि नै बस्नुभएको छ, अनि चाउचाउ लिएर आऊ अनि खाजा खाएर अनि जालास् भन्नुभएको छ। अनि अब चाहिँ यहाँ माइली आन्टीलाई फोन गरी गरी सोधेको, आन्टी पसल खुल्ला छ कि छैन भनेर। अब छिमेकी यहीँ हुँदा हुँदै फेरि बजारदेखि लिँदाखेरि अलिकति नरमाइलो हुन्छ नि त, त्यही भएर आन्टीलाई फोन गरेर सोधेको त पसल खुल्ला रहेछ आन्टीको। पसल खुल्ला। ओए, मेरे मुंह पे दरवाजा बंद कर दिया तूने फिर। तूने मेरे मुंह पे दरवाजा बंद क्यों कर दिया? हावा ने।
हेर हो केटीहरू, हामी चाउचाउ खाँदैछौँ केटीहरू।
यहाँ छ केटीहरू। दसैँ त चाउचाउ पार्टी।
हेर केटीहरू, उहाँ खान नपाएको चाउचाउ यहाँ आएर यही दिनका दिन खाजा यही खान्छु, तिमीलाई थाहा छैन।
आजको मेरो काम लसुन कुट्ने, अदुवा कुट्ने।
कसको बाबु के खाएछु?
हेलो दिदी, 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 सङ्गीता दिदी, हेलो। नाम त्यत्रो बडो ज्यान देखियो आँखा र नाक मात्रै। नानी सानो ओइ, हेलो।
नमस्ते। नमस्ते छोरी। नमस्ते। नमस्ते।
ओहो, गुड। अझै सकिएन लसुन खाएर भएको।
त्यहीमा हाल्ने हुन्थ्यो र भेना, त्यही बाल्टी।
धेरै भयो उसले त्यसलाई। पिरो पिरो चाउचाउ हो यो, करेन्ट चाउचाउ।
गजबको पिरो।
गजबको पिरो।
काँटा चम्चा छैन र।
यसको प्याकेटलाई कति भन्छ र?
ठुलो प्याकलाई?
500।
520 होला।
साँच्ची 500 त उसलाई हो र के को? ए, उही बिसै हो यसलाई? ए, 20 रुपियाँ आउनेलाई। ए, म त ऊ लगाउँछु कि रारा।
रारा।
यो पनि लगेर मिसाएर
काको भयो, काको।
रारा र यो मिसाएर खानु पनि ठिकै हुन्छ।
नानीले के खाने त अनि?
त्यसले त्यो चाउ बिस्कुट खान्छ।
के खाएको? के खाएको?
ल अब बिस्कुट।
ल जाओ परै घुम्न, घुम, रमाइलो गराओ, गिराओ, नाचाओ, भिडियो बनाओ। अर्कोलाई आतुरी परिसक्यो हौ, पर गइसक्यो खान। आज नि कता गौराकोट जाने पाउनु? अस्ति नै गौराकोट जाने भनेर हिँडेको थिएँ, ठ्याक्क बाटोमा पुगेपछि पानी परेछ ठुलै र फर्केर आएको रहेछ। फेरि आज हिँड्ने हामी। कहिले गौराकोट, कहिले उप के अरे कुडुले, गौराकोट र गौराकोट कहिले कुडुले गर्दै हिँड्दै अन्त हिँड्ने होइन, खालि गौराकोट र कुडुले भन्दै गाली गरेको गर्छु। त झन् त्यही पनि हिँड्दैनस् भन्नुहुन्छ छामाले। म चाहिँ घर हिँडेको, नानीहरू पनि आउने बेला भयो नि त, त्यही भएर। अनि त्यसपछि आज दिनभरि केही गरेन, त्यही बजारतिर गयो, कामसाम गर्यो, भिडियो सिडियो पनि खासै भएन। अब त्यस्तै हो। हाम्रो बा आमाले लगाएको मकै चाहिँ यत्रो भएछ साथीहरू। यी एउटा ठुलो खालको मकै यहाँ छ, पछि फेरि लगाएको मकै यहाँ छ। अब चाहिँ त्यो चाहिँ फल्ने बेला हुन लागिसक्यो। यो चाहिँ बल्ल एक ओराको कि दोहोराको के गरेको रहेछ। एउटा चाउचाउ नि देख्न नहुने क्या, यस्तो बनाएर खानुपर्छ यतातिर गीत सुनी सुनी। अझ हेलो साथीहरू,
झोली नमस्ते।
हजुर, हिजोको भ्लग त्यत्तिकै भएको थियो होइन। बिहानदेखि भ्लग पनि गर्न पाएन मैले, किनभने आज चाहिँ शनिबार होइन। शनिबारको दिनमा चाहिँ त्यही नानीहरूलाई नुहाइ धुवाइ अनि त्यसपछि कपडाहरू त्यत्रो कपडा धोएँ। अनि दिनभरि आँखा सुन्नेर यहाँ कस्तो चेहरा चिसोले कस्तो भयो आँखा। अनि त्यसपछि भरे चाहिँ यहाँ गुरुङ इटिङ च्यानल छ नि, उहाँ दिदीले चाहिँ कसरी चरप चरप खाएको देखेर क्या, के अरे बङ्गुरको मासु, बङ्गुरको मोमो, अनि त्यसपछि फेरि चाउचाउ खाएको देखेर मलाई त कस्तो खाम खाम भयो क्या। अनि त्यसपछि कस्तो खाम खाम भयो भनेर स्याहारले मैले बनाउँछु ल्याउनु भन्यो भने, अनि त्यसपछि गएर पकाएर लिएर आएको होइन। अझ अन्डा पनि लिएर आएछ, अन्डा नि बनाएको क्या यहाँ। अन्डा र चाउचाउ एकै ठाउँ पकाएको
होइन, अन्डा पछि फुटेको।
अनि कस्तो सुक्खा खालको बनाएको, मलाई यो सुक्खा भन्दा नि उस खालको हुन्छ, अलिअलि ग्रेभी हुन्छ है, त्यो मनपर्छ क्या। त्यही भएर पछि सुक्खा।
ग्रेभी बनाएको थियो क्या, पछि सुकेछ क्या।
अनि बाबुले चाहिँ खान्न होइन, बाबुले चाहिँ अर्को चाउचाउ खायो।
अर्को चाउचाउ
अनि
चिज
अझ हेर्न यस्तो चिसो, मलाई चिसो लागेर आँखा यस्तो सुन्ने भएन भनेर। अनि यो चिसो पानीमा, फ्रिजमा राखेको पानीमा आइस हालेर लेख।
पिरो अनि चाउचाउ खान्न फेरि।
म चाहिँ भिडियो नै बनाएको थिएन क्या, भिडियो नै बनाएको थिएँ, त्यत्तिकै बसिरहेको थिएँ। अनि स्याहारले त चाउचाउ पकाएर लिएर आयो, अनि त्यसपछि भिडियो बनाऊँ क्या मम्मी अरे, अनि त्यसपछि ल त नि भनेर बनाइदिएको। त्यो गुरुङ दिदीले खाएको देखेर क्या भोक लागेन भने पनि आन्टीले कस्तो मजाले खानुहुन्छ नि, कस्तो मजाले खानुहुन्छ, अनि खानु मन लाग्छ।
खाएको होइन, सुप भने।
अनि अब बुढोले गाली गर्नुहुन्छ, फेरि चाउचाउ नखा भनेको फेरि चाउचाउ जङ्क फुड। यस्तो चिसो।
छिटो जा छिटो जा, भाँडा माझ्न, म त माझ्दिनँ। खै किचन कस्तो छ हेरौँ। ए राम्रै रहेछ अहिले त। न त भाँडै भाँडा, यहाँ प्याज काटेको के काटेको सबै ऊ हुन्थ्यो। भाँडा खै भित्र राखेको बेसनमा किन नि? ए भगवान्, मेरो कपडा त भुइँभरि छ है। कपडा कति धेरै धोएको मैले, जतिसुकै कपडै कपडा, मेरो मात्रै कपडा छ। म चाहिँ उठाउँछु अब सबै कपडा, सबै उठाइदिएछ अनि च्याप्ने र च्याप्ने झ्याउलान्छ, अनि त्यही भएर त्यस्तै त्यस्तै राख्दाखेरि ऊ हुन्छ। छिटो माझिहाल्नु भाँडा, सुनिहास् छिटो क्या, कति अतेरी भएको र? हँ, कसले उठाउनु भने म आफै उठाउँछु। ल भाँडा माझ्नु भनेपछि त हात काट्ने जस्तो हुन्छ क्या यसलाई त, बरु पकाउन गर्न मान्ने, भाँडा माझ्न भनेपछि मरे झैँ हुन्छ यसलाई। म त मान्दिनँ क्या त, त्यो बिहाल उयाल उयाल गरेर म मान्दिनँ करे। त्यो कपडा उठाइ उठाइ भित्र राख अनि पताएर राख अनि भाँडा माझ्न आइज। म छोड्नेवाला छैन भाँडा माझ्न। हेर नतेरी नतेरी क्या कस्तो अतेरी भएको।
मान्दिनँ म।
ऊ सुन्नु हो, माझ्दैन म, लाज लाउनु न।
त्यही सक्दिनँ म भाँडा माझ्न।
राम, भाँडा माझ्न सक्दिनँ रे।
होइन, त्यहाँ अन्डा भुटेको सक्दिनँ कमाइ जारीले गर्दा त्यही भएर।
ए भगवान्,
कसैले घोटी घोटी माझ्नुहुन्छ, मैले साबुनमा लाउँछु अनि पखाल्छु।
ए भगवान्, सबै उठाउने कपडा अब कस्तो।
बिहान टेक्वान्डोबाट यहाँ दौडेर
कसले जानु भनेको त, नजानु त भनेको नि मैले।
होइन, दौडेर कस्तो कस्तो दुख्छ क्या।
टेक्वान्डोको ऊ बाना गर्ने होइन क्या, आफ्नो इच्छाले गएको, मैले जानु गएको।
फाइभ होइन, फाइभ राउन्ड लिएर खेल्यौँ यसरी दौडेर पाँचतिर, अनि 3 राउन्ड फेरि यसरी बसेर हुँदा हुन्छ नि, बसेर यसरी उफ्रिने क्या, त्यसरी खेलेको 3 राउन्ड। त्यहाँदेखि त उठ्नै नसके, त्यहाँदेखि त खेलेर त उठ्नै नसक्ने, न बस्न नसक्ने, न हिँड्न सक्ने, कस्तो भयो त्यस्तो त्यस्तो दुखेर। अनि
अनि कसले जानु भनेको त टेक्वान्डो?
त्यतिखेर त्यतिखेर चाहिँ तल गयौँ, पुलपारी चढ्यौँ, अनि प्रकाश गुरुको होटल गयौँ।
टेकान्डो हो कि टेक्वान्डो हो कि?
त्यहाँ हाई त्यो ठ्याक्कै जाने बित्तिकै त्यहाँ हाई चाउचाउ बियर उहरू स्प्राइटहरूको त्यो चाहिँ प्रकाश सर, प्रकाश गुरुको हो पसल। अनि चाउचाउ खुवाउनु भनेको खुवाउनु भएन, पानी खायौँ अनि आयौँ।
बिहान बिहान 1000 रुपियाँ लगाएर गएको थिइस् त अनि त्यही 1000 रुपियाँको खानुपर्छ के अरे? चाउचाउ खुवाउनुहुन्छ कि भनेको त खुवाउनु भएन रे। बिहान मैले यत्रो कपडा धोएछु हेर्नु साथीहरू, कति डल्ली देखेको स्याहार नि छि, किन डल्ली देखेको? पुन्टुङ पुन्टुङ छ है, यत्रो हो कि? के चाहिन्छ दिन्छु म सबै।
तर छिया छिया मोती हात बाँध्नु बनाउनु।
ल जा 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 जा,
उता नपाइतु
त्यो चिसो। आखिरमा मै भएँ भाँडा माझ्नेमा।
बाटै देखिन कसरी।
मेरो भाग्य कतै गए पनि सुख छैन मलाई। छोराछोरीले सहायता गर भन्नु नि त्यस्तै छ भन्न नभएको। भाँडा माझ्छु म अब। गर्मी भयो, भ्यात त भुइँमा फालेछ। अयो साह्रै गर्मी भयो। पङ्खा लाउँदाखेरि फेरि आवाज नसुनिने कि त्यही हो। अब त यो भ्लग पनि यहीँ एन्ड गर्छु होला साथीहरू। अब चाहिँ कपडा पट्टाउँछु मैले, यो कपडा पट्टाउँछु। त्यही हो, अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु। अनि अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई thank you so much. अनि नयाँ साथीहरूलाई welcome भन्दै फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, take care.